ल हामी सैनिक रूपमा त्यति ठुलो छैनौँ, शक्तिशाली नहौँ, तर हाम्रो सार्वभौम सत्ता कसैको भन्दा कम हुन सक्दैन। भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्यो। सुगौली सन्धि भनौँ या मैले अहिले भर्खरै उच्चारण गरेका सन्धि सम्झौता या नेपालको दुई देशको बिचका सहमतिका कुनै पनि प्रसङ्गमा नमिल्ने गरी उसले नक्सा प्रकाशित गर्यो। अनि उसले नभएको जग्गा आफ्नो प्रकाशित गर्ने। हामीले यति पटक भन्यौँ नेपालको नक्सा प्रकाशित गर्नु भनेर, कि त हामीलाई भन्नु पर्यो नेपाली जनतालाई यो नक्सामा हामीसँग नक्सा लेख्ने प्राविधिक छैनन्, यदि प्राविधिक समस्या हो भने नक्सा बनाउने मान्छे छैनन् या हाम्रो अध्ययन पुरा भएको छैन। भारतले तुरुन्तै ल्याउने, हामीले आफ्नो देशको सार्वभौम सत्ता त्यहाँ गएर हाम्रा विज्ञहरूलाई खटाउने, कर्मचारीलाई खटाउने, अध्ययन गर्न लगाउने काम त परै जाओस्, नक्सा पनि प्रकाशित नगर्दा देशभक्त नेपालीहरूको चित्त दुख्छ भन्ने कुरामा हामी सबैले हेक्का राख्नुपर्छ कि पर्दैन? जब हाम्रो दार्चुला जिल्लामा प्रमुख जिल्ला अधिकारी छ, त्यहाँ हाम्रा सुरक्षाकर्मी छन्, यहाँ परराष्ट्र मन्त्रालय छ, यहाँ गृह मन्त्रालय छ, उनीहरूले गएर पहिले गएर बुझ्नु पर्यो नि त्यहाँ। दिल्लीको राजदूतले के बुझ्ने? उहाँले ठिक छ कुटनीतिक रूपमा कुरा गर्नुहोस्, त्यो मैले आपत्ति जनाएन है फेरि, तर स्थलगत रूपमा के छ भन्ने कुरा त जब हाम्रो सिमाना हो, हाम्रो भूमि हो भने नेपाल सरकारले किन नहेर्ने, त्यो हेरियोस्। र अब भारतसँग अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा नियमन गर्ने बेला आयो। यसरी लेख्दै जाने, सिमानामा वाद बनाउँदै जाने, हामी एउटा वक्तव्य दिने, एकचोटि हल्ला गर्ने, कोही कोही मान्छे भन्छन् यो हल्ला गर्ने, एकचोटि सामसुम हुन्छ। इतिहासमा त्यस्तो भएको पनि छ, मान्छेले त्यत्तिकै भनेका छैनन्।